तिनवटासम्म घोगा लाएर लगाएर ल हेर्नुहोस् कत्रो।
हाम्रो मेघ दाइ।
हजुर, असोजको आज 3 गते होइन, संविधान दिवसको दिन हामी टक्क संविधान दिवस मनाउँदैछौँ मकै घाँस होइन। सम्पूर्णले हेर्नु होला, यस्तो हुन्छ ताराखोलामा मकै लड्ने चाहिँ। ताराखोला त्यसै ताराखोला भएको होइन कि, यत्रसम्म घोगा हाल्थ्यो मकैले।
अनि
ल हेर्नुहोस्, काम यस्तै हो गाउँघरतिर। अब के भन्नु, काम त गर्नु पऱ्यो, ठुलो सानो सबै सेमै हो काम भन्ने कुरा। यो तिनवटासम्म घोगा लाएर लगाएर मकैले कति राम्रो फस्टाएको ल। त्यो गेडा बिना गयो फेरि घोगा मात्रै तिनवटा। सबैजनालाई टक्क देखाउँथ्यो ताराखोलाका हाम्रो फुपूहरू, भाउजूहरू, बुहारीहरूलाई। ताराखोला यति जाँगरिला छन् भनेर मान्छेहरू जाँगर गर्छन् भनेर।
गर्नु पऱ्यो घामले त। ओहो,
ताराखोलामा युट्युबमा त टक्क आओस् न है, भ्युज पनि राम्रो आउँछ।
हिमाल पऱ्यो।
हाम्रो तारा के छ हौ?
मकै यो चाहिँ हरियो मकै हो।
ल है पल्टी लाग्छ अरे, एकै भरियो नि।
ल हेर्नुहोस्, हरियो मकै अर्ग्यानिक यस्तो हुन्छ है हरियो मकै।
ए
ल गरौँ
हो त्यस्तै ठ्याक्क
है टिपु ल जा जा बाबु भरि जा।
भरियो भरियो। ऊ खसो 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 भयो, धेरै भयो।
के अरे मामालाई पनि देखाइन यतातिर केही भयो भने यसो टाइपको होइन, झारफुक पनि गर्नुहुन्छ।
उयो खसो क्या दाइ सबै यहाँ खसो क्या सबै पख त दाइ। हामीले चाहिँ एउटा पाटाको भाइसकियो।
एउटा होइन दुईटा मकै ओसार्नेहरू कसरी गर्नु कसो मैले किन्न सुरु
वा धेरै भयो।
ल उठ्नु अब, उठ्नु उठ्नु उठ्नु।
मिलाइदिनु।
हाम्रो तेजब
ल जाऊ जाऊ उठ्नु। तेजाब रनले चाहिँ मकै भित्राउँदैछ आज। तारकोले आँसी, यसले भन्छ खुर्प्यातो, खुर्प्यातो यो आँसी हो। ल हेर्नुहोस् आँसी।
तारखोले आँसी। हामी फेरि अर्को पाटामा सुरु गर्न लागेका छौँ।
ल हेर कत्रो यो घोगा देखाइदिनु। ल हेर्नुहोस् है कत्रो मकै ताराखोलामा हेर्नुहोस्। ल हेर्नु, ल
हेर्नुहोस् कत्रो ल भास्का
यसो बाबु ल
हालिदेऊ ल यहाँ।
झ्याक्क बस्न पाए राम्रो हुन्थ्यो। झ्याक्क
ओहो उठ उठ।
मकैको बारी हाल्दै हो, मकैको बारी अब लास्ट अब लास्ट हुन लाग्यो। गाउँघरमा यस्तै त हो काम गर्दाखेरि। सक्यो मकै, सक्यो मकै, मकै ल यो लास्ट फाइनल मकै अब सब कुकेर देखाउनु पर्यो यिनीहरू। ल हेर्नु त
यो चाहिँ अझ पाकेको छैन, यसलाई चाहिँ पछि भाग्ने हो। यहाँदेखि तलको सब पाता सकियो।
ल्याएका त सकियो लङ्दर एक महिनासम्म।
राधिकालाई खिचिन ला है।
मेरो कति ठुलो पलान रहेछ।
राधिका ए महिमा, ओ महिमा, यो सुत्ने कोठमा छ दाजु।
भयो नि भन्नुहुन्छ। खरलले अनि बिचराबाट मिसोले गर्ने सोधे।
बाहिर खाइदेऊ बाहिर। डोकोलाई त बाहिर खान्छ। अँ त्यो डिब्बामा खाऊ गोरी पानी। हामी यता जान्छौँ। केमा त सँगीले सब बनाइसक्यो अहिले। बाहिर निकाल्दै।
ए गाइज, हामीले चाहिँ यस्तै मकैलाई यस्तै झोट्टा बनाएर अनि सुकाउने हो। अनि यसलाई बल्ल पछि यसलाई सुकेपछि बल्ल खाने हो। कोही अब कुखुरालाई चारो हुन्छ, कोही मान्छेले खाने आँटो बनाएर। यही हो। मैले चाहिँ यो राख्नु जानु लागेको छु। ए यसरी अब यसलाई त यहाँ राख्ने यसरी। यसरी राख्ने,
मामाले अस्ति खोज्दै हिँड्दै गर्दै नि
सुकाउने।
यति त हो नि।
यही यसरी हो गाइस राख्ने। है तारखोलाको मकै खानेमा अर्डर गर्नुहोस्।
हाले पछि बस्छ।